तपाईँले अदालतको अपहेलना गर्यो भनेर मुद्दा दर्ता भयो?
हो, मुद्दा दर्ता भएको छ र अदालतको अपहेलना मुद्दामा चाहिँ मुद्दा दायर गरेको भन्ने कुरा आयो। यो मुद्दाले त मलाई मन्त्री बन्ने भइसक्यो त।
ए झन् तपाईँ खुसी हो?
म एकदम खुसी छु, किनभने हामी कानुनी राज्यमा विश्वास गर्ने मान्छे होइन।
मान्छे मुद्दा पर्यो भने झन् के गरौँ कसो गरौँ भनेर एक खालको निराशामा हुन्छन्, तपाईँ चाहिँ एकदम हँसिलो मुहार लगाएर हाँस्दै हुनुहुन्छ।
होइन, मैले भने पनि थिएँ, मैले भने पनि थिएँ कि कोही न कोहीले त मुद्दा हाल मलाई, कति अरूलाई तारिकमा बोलाउनु मैले हो मैले खुलेआम भने हो, यति वर्ष जेल यति वर्ष जेल हाल्नुपर्ने यसलाई सिध्याउनु त।
हो, तपाईँ त मुद्दा हाल मलाई जेल हाल पक्राउ गर भनिरहनुहुन्छ, अब जेल जान्छ युवराज सफल भनिरहेछ नि त। हो,
ए भाइ, पहिला कानुन पढेर आऊ, भ्रष्टाचार गरेको केसमा होइन, ज्यान मारा भनेर मुद्दा परेको होइन, सहकारी ठगी गरेको भनेर मुद्दा परेको होइन। अस्तिको दिन सायद 3 बजेर 15-10 मिनट जाँदाखेरि चाहिँ इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले चाहिँ सर्वोच्चमा मुद्दा दर्ता भएको भनेर प्रमाण पाइसकेको थियो र त्यो मलाई फरवर्ड गरिसकेको थियो।
ए
त्यसपछि त्यहाँ चाहिँ यो मुद्दा त्यो मुद्दा भन्ने थिएन, जे होस् तपाईँको पेसी छ, तपाईँको मुद्दा दर्ता भयो, तपाईँको पेसी चाहिँ यो 27 गते छ भनेर म्यासेज आयो। आइआइबीले प्राप्त गर्यो। मैले फेरि ब्युरोलाई भेरिफाई गर्न लगाएँ। लगाउँदाखेरि चाहिँ एकजना महिलाले चाहिँ अदालतको अपहेलना मुद्दामा चाहिँ मुद्दा दायर गरेको भन्ने कुरा आयो।
अच्छा, ए भनेपछि तपाईँले अदालतको अपहेलना गर्यो भनेर मुद्दा दर्ता भयो?
अब के छ भनेदेखि हो, मुद्दा दर्ता भएको छ र मैले खास गरिकन यो लुकेको छिपेको डराउनु पर्ने कुरा, हच्किनु पर्ने विषय होइन। किन होइन भने नीतिश कुमार राईका विरुद्धमा मैले न्याय परिषदमा उजुरी गरेको छु।
कास्कीका न्यायाधीश,
हो, काठमाडौँका न्यायाधीशका विरुद्धमा पनि मैले होइन, काठमाडौँकै विरुद्धमा पनि गरेको छु।
कास्की ए अच्छा,
अनि ऋषिकेश पोखरेलको श्रीमतीलाई 10 लाख धरोटीमा छोड्ने न्यायाधीशका विरुद्धमा पनि मैले न्याय परिषदमा उजुरी गरेको छु।
मोरङका न्यायाधीश।
हो, मोरङका न्यायाधीशका विरुद्धमा गरेको छु। त्यसपछि मैले तपाईँको चाहिँ यो के अरे चाहिँ 13 वर्षकी बालिकालाई बलात्कार गर्ने एकजना बलात्कारीलाई ललितपुर जिल्ला अदालतको एकजना आचार्य थरका न्यायाधीशले उनले जुन खालको चाहिँ त्यहाँ बलात्कारीलाई चाहिँ छोड्ने काम गरे, त्यसका विरुद्धमा समेत न्याय परिषदमा उजुरी गरेको मान्छे हुँ म।
उजुरी दिनुभयो। अच्छा,
उजुरी गरेर बकाइदा त्यही आधारमा मैले आफ्नो धारणाहरू राखेको छु। धारणा राख्ने क्रममा कहिलेकाहीँ म एउटा पोलिटिसियन हो, म वकिल भएको, अब वकिल हो, आफ्नो लयमा बोल्ने भन्ने हुन्छ।
हो,
हामी पोलिटिसियन हो, मर्न मार्न हिँडेको मान्छेलाई यस्ता झिसैमिसै कुरा बोल्दाखेरि हामीलाई खासै केही फरक पर्दैन।
तर कहिलेकाहीँ अलि उग्र भइदिनुहुन्छ, त्यस कारण अलि।
होइन, ठिकै केही छैन। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ अब बङ्गलादेशको जस्तो चाहिँ घर घरमा गएर न्यायाधीशलाई अदालतबाट थुतेर ल्याएर चाहिँ पछार्नुपर्छ भन्ने यस्तै समथिङ के वर्डको चाहिँ अन्तर्वार्तालाई आधार मानेर चाहिँ उहाँले त्यहाँ उजुरी गर्नुभएको छ होइन।
अच्छा, ए
न्याय के अरे अदालतको अपहेलनाको मुद्दामा होइन, मलाई थाहा पाएँ एकजना महिला हुनुहुन्छ, नाम पनि थाहा छ, अहिले मैले किन भन्नु पर्यो र, मलाई त्यो भन्नु जरुरत पनि भएन।
त्यो कसले हाल्यो भन्ने सूचना आयो तपाईँको? ओके, ठिक छ ठिक छ ठिक छ।
जसले हाल्नु भएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने अरूलाई मुद्दा हो ल कस्तो कुरा हुनुहुन्छ, अरूलाई मुद्दा हाल्दै गर्दाखेरि मेरो सांसद बन्ने हैसियत बनेको थियो।
ए उल्टै धन्यवाद। ए
अदालतको अपहेलना भन्ने कुरो चाहिँ भिआइपीलाई मात्रै यो मुद्दा लाग्ने गर्दछ।
ए
जस्तै गोपाल कृष्ण घिमिरे बारको अध्यक्ष, उहाँलाई पनि अपहेलना मुद्दा लागेको छ, खै केही भएको छैन, न पुलिसले पक्रेछ न केही, केही पनि होइन।
लायो
दिनेश त्रिपाठीजीलाई हदै जिल्ला अदालत काठमाडौँमा उहाँलाई पनि अदालतको अपहेलना मुद्दा लागेको छ।
लायो लाएछ,
कुनै बेला प्रचण्डलाई पनि लागेकै हो, ओलीलाई पनि लागेकै छ, देउवालाई पनि लागेकै हो।
लागेकै हो।
कसैको केही पनि भेटिएन भने त्यसलाई चाहिँ यसो ठुलो मान्छे क्या, भिआइपी मान्छेहरूलाई लाग्ने भनेको अदालतको अपहेलना। त्यसले गर्दाखेरि यो मुद्दाले त मलाई मन्त्री बन्ने भइसक्यो त।
ए झन् तपाईँ खुसी हो?
म एकदम खुसी छु, किनभने हामी कानुनी राज्यमा विश्वास गर्ने मान्छे होइन।
मान्छे मुद्दा पर्यो भने झन् के गरौँ कसो गरौँ भनेर एक खालको निराशामा हुन्छन्, तपाईँ चाहिँ एकदम हँसिलो मुहार लगाएर हाँस्दै हुनुहुन्छ।
होइन, मैले भने पनि थिएँ, मैले भने पनि थिएँ कि कोही न कोहीले त मुद्दा हाल मलाई, कति अरूलाई तारिकमा बोलाउनु मैले हो मैले खुलेआम भने हो होइन।
हो, तपाईँ त मुद्दा हाल मलाई जेल हाल पक्राउ गर भनिरहनुहुन्छ।
त्यसले गर्दाखेरि जसले त्यो उजुरी हाल्नुभयो, मुद्दा हाल्नु भएको छ, उहाँलाई मैले एकदम कुनै मिडियाबाट पनि मैले धन्यवाद दिएको छु, स्ट्याटसमा पनि मैले उहाँलाई धन्यवाद दिएको छु, तपाईँलाई धन्यवाद छ। तर एक थरी मान्छेले खुसियाली मनाएका छन्, यसलाई यति वर्ष जेल यति वर्ष जेल हाल्नुपर्ने यसलाई सिध्याउनु त।
अब जेल जान्छ युवराज सफल भनिरहेछ नि त। हो,
ए भाइ, पहिला कानुन पढेर आऊ। युवराज सफलले बलात्कार गरेको केसमा युवराज सफललाई मुद्दा परेको होइन, भ्रष्टाचार गरेको केसमा होइन, ज्यान मारा भनेर मुद्दा परेको होइन, सहकारी ठगी गरेको भनेर मुद्दा परेको होइन, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा परेको होइन, आफ्नै सहकर्मीलाई मर्न विवश पारेको भनेर युवराज सफललाई मुद्दा परेको होइन,
हत्या दुरुत्साहनको भन्नुभयो?
आत्महत्या दुरुत्साहनको मुद्दा पनि युवराज सफललाई परेको होइन, आफ्नै घरबाट सवारी चालक ड्राइभर मरेको केसमा पनि अनुसन्धान गर्न मुद्दा परेको होइन, दुईटा श्रीमती ल्यायो भनेर मुद्दा परेको पनि होइन। युवराज सफललाई विशुद्ध अब हामी सबैभन्दा यो देशमा न्यायको चिन्ता गर्ने, न्यायिक प्रक्रियाको चिन्ता गर्ने मध्येको चाहिँ मान्छे युवराज सफल हो।
हो हो
सर्वोच्चका न्यायाधीशहरूदेखि पनि पर्सनल रूपमा न्यायाधीशहरूले कोहीसँग पनि कुरा गर्न मिल्दैन, बुझ्नुभयो नि। तर म इजलासभित्र छिर्दाखेरि पनि श्रीमानहरूले मलाई के छ भनेर सोध्नुहुन्छ होइन। त्यसपछि उहाँहरू म पनि बाहिर बसिरहेको बेलामा, उहाँहरू आफ्नो कार्यकक्षामा उक्लिने बेलामा, गाडीबाट झरेको बेलामा र जाने बेला गाडी चढ्ने बेलामा पनि श्रीमानहरूले मलाई सफलजी के छ त तपाईँको हालखबर भनेर सोध्नुहुन्छ।
त्यो हैसियत भइसक्यो।
त्यो हैसियत त्यति सम्मानपूर्वक मलाई चाहिँ व्यवहार गर्नुहुन्छ। मैले न्याय प्रणालीको विरोध कहाँ गरेको छु? न्यायाधीशको मैले चाहिँ न चरित्र हत्या कहिले गरेको छु मैले? अनि एउटा न्यायाधीश भनेको श्रीमान हो, श्रीमान भनेको सबैले माननीय भनेको झन् कुरै नगर, सम्माननीय त सर्वोच्च अदालतका प्रधान न्यायाधीश त तपाईँको चाहिँ के हुन्छ भने त्यो चाहिँ उहाँ भनेको चाहिँ एउटा सर्वोच्च पद हो होइन, न्यायिक प्रमुख हो। त्यसले गर्दाखेरि जो मान्छे माननीय हुनको लागि त माननीय बन्नु पर्ला नि त, श्रीमान हुनको लागि सबैले मान्ने काम गर्नु पर्ला नि त। सबै न्यायाधीशले गरेका काम सही छन्, सबै न्यायाधीशले कानुनी आधारमा फैसला गरेका छन्। के श्रीकृष्ण के अरे हरिकृष्ण कार्कीले होइन सर्वोच्चमा तपाईँको चाहिँ अदालतमा भ्रष्टाचार हुन्छ भन्ने विषयको प्रतिवेदन खोइ त, त्यो प्रतिवेदन कहाँ हराएको छ? कोही न्यायाधीशहरूले 25%ले घुस खान्छन् भनेर बोल्ने कुराहरू आएका छैनन् र? अनि के न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्नु पर्दैन? न्यायिक अदालतमा न्यायाधीश नियुक्ति गर्दा राजनैतिक भागभन्डाको आधारमा गरिया होइन र? तपाईँको चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट लोकसेवाको माध्यमद्वारा चाहिँ पदपूर्ति गरौँ न त, प्रतिस्पर्धा गरेर न्यायाधीशको नियुक्ति गरौँ, न्यायाधीशहरूलाई विवादित नपारौँ भन्ने मान्छे त युवराज सफल हो। म यत्रो भन्ने मान्छेले अदालतको अपहेलना गर्छ जस्तो लाग्छ तपाईँलाई? कसैले गलत फैसला गर्यो भने त त्यो गलत फैसला किन गर्यो भने हो नि त। किन मैले त्यसो भने भन्दाखेरि अब बङ्गलादेशमा के गरे हन्? यहाँ अगाडि सर्वोच्चको एकजना न्यायाधीशलाई के हविगत हो विगतमा त्यो थाहा छ तपाईँहरूलाई? अस्ति भर्खर इरानको दुईवटा न्यायाधीशलाई गेटैमा के भयो भनाइ गर्दा तपाईँ राम्रो फैसला गर्नुहोस्, जनता आक्रोशित नहुन्
होइन, न्यायालय स्वतन्त्र छैन भन्ने विषयमा बहस छ नै, तर न्यायालयप्रतिको आशा भरोसालाई डगमगाउने गतिविधि, अभिव्यक्ति, क्रियाकलाप हुनु त त्यो दुःखद होइन?
हो। होइन, हामीले त त्यो डग नमगाओस्, न्यायिक स्वतन्त्रता स्वच्छता कायम रहोस्।
हो।
मेरो श्रीमानले मलाई न्याय दिनुभयो, माननीय न्यायाधीशज्यू भनेर हात जोडेर चाहिँ जनताहरू जान सकुन्, जनताले गर्व गरून्। कोही जनता, कोही सुन्नु न, कोही जनताले पनि हो हो हो, त्यही भएर अदालतले पनि न्याय दिँदाखेरि प्रमाण, तथ्य, नजिर, अन्तर्राष्ट्रिय अभ्यास, नजिर, यी सबै कुरालाई विचार गरेर चाहिँ न्याय सम्पादन गर्नुपर्छ।
होइन, आज पनि तपाईँको भुइँ मान्छेहरूले आखिरी न्याय त त्यही न्यायालयको ढोकामा त्यही न्यायमूर्तिहरूले न्याय दिएको छ नि त अहिले पनि।
अनि न्यायाधीशको हो हुँदैन, अनि न्यायाधीशको विरोध गर्नै नहुने, भगवान् हो न्यायाधीश।
तर कसैको दबाब प्रभावमा चाहिँ पर्नु हुँदैन भन्ने हो।
हामीले भोट दिएर जिताएका प्रतिनिधि भोलि मैले पनि जित्न सक्छु, तपाईँले जित्न सक्नुहुन्छ। जनताको प्रतिनिधिले कानुन बनाएर त्यही कानुन अन्तर्गतको चाहिँ संवैधानिक परिषद बन्या हुन्छ, त्यो निकायले सिफारिस गरेर सम्मानित राष्ट्रपति, सम्मान्य राष्ट्रपतिज्यूले चाहिँ नियुक्ति गरेको न्यायाधीशले अथवा चाहिँ सर्वोच्चकालाई त राष्ट्रपतिले नियुक्ति गर्ने कुरा हो।
हो।
र अरू विशेष र तपाईँको चाहिँ उच्चका जिल्लाका न्यायाधीशहरू पनि नियुक्ति भएका हुन्छन्। तिनको कामको भने क्वेसन उठाउन नपाउने भन्ने हुन्छ। क्वेसन नउठाउनको लागि त क्वेसन नउठाउने त काम गर्नु पऱ्यो नि।
त्यसो भए तपाईँलाई क्वेसन उठाएकै कारणले अदालतको अपहेलना मुद्दा लाग्या हो?
हो हो हो। अब लोकतन्त्रमा क्वेसन उठाउन पाइन्छ, क्वेसन गर्न पनि पाइन्छ। न्यायिक स्वच्छताको लागि न्यायिक विचलनका विरुद्धमा न्यायाधीशहरूलाई कुनै ट्याग नलागोस्, न्यायाधीशहरू अप्ठ्यारामा नपरुन्, न्यायालय जोग्योस् भनेर एउटा देशभक्त नेपाली जनता, एउटा नागरिकको हिसाबमा मैले आवाज उठाएको हुँ।